हिन्दू धर्म अनुसार मानव जीवनका 16 संस्कारहरु। हिन्दू धर्मको संस्कृति विभिन्न संस्कारहरूमा आधारित छ। वैज्ञानिक हिसाबले समेत प्रमाणित विभिन्न संस्कारहरू हाम्रा पूर्वज ऋषिमुनिहरूले मानव जीवनलाई मर्यादित एवं पवित्र बनाउनका लागि आविष्कार गरेका थिए। धार्मिक मात्र नभएर वैज्ञानिक दृष्टिले पनि यी संस्कारहरू हाम्रो जीवनमा महत्त्वपूर्ण छन्। हिन्दू संस्कृतिको महानतामा यी संस्कारहरूको महत्त्वपूर्ण योगदान रहेको छ। प्राचीन कालमा हाम्रा प्रत्येक कार्यहरू संस्कारबाट आरम्भ हुने गर्दथे। उक्त समयमा संस्कारका संख्या पनि लगभग 40 थिए। समयको बदलिदो परिस्थितिसँगै मानिसहरूमा व्यस्तता बढ्दै गयो, जसले गर्दा हाम्रा केही संस्कारहरू स्वतः विलुप्त भए। यस प्रकार समय अनुसार संशोधित भएर संस्कारहरूको संख्या निर्धारण भए। गौतम स्मृतिमा 40 प्रकारका संस्कारहरूको उल्लेख भएको पाइन्छ। महर्षि अङ्गिराले यिनको अन्तर्भाव 25 संस्कारमा गर्नुभएको छ। त्यस्तै व्यास स्मृतिमा 16 संस्कारको वर्णन गरिएको छ। 1. गर्भाधान संस्कार। हिन्दू संस्कारमा मान्य 16 संस्कारहरूमध्ये सबैभन्दा पहिलो संस्कार गर्भाधान संस्कार हो। गृहस्थ जीवनमा प्रवेश पश्चात प्रथम कर्तव्यको रूपमा यो संस्कारलाई मान्यता दिएको छ। गृहस्थ जीवनको प्रमुख उद्देश्य भनेको उत्तम वंशोत्पत्ति हो। विकृत शारीरिक, मानसिक, संस्कृति र संस्कारका बावजुद श्रेष्ठ सन्तानोत्पत्ति असम्भव प्राय हुन्छ। अत उत्तम सन्तानको चाहना राख्ने मातापिताको गर्भाधान पूर्व आफ्नो तन मनको पवित्रताको लागि यो संस्कार गर्ने गरिन्छ। वैदिक कालमा यो संस्कारलाई अति महत्त्वका साथ पालन गर्ने गरिन्थ्यो। आजभोलि यो संस्कारलाई उतिसारो पछ्याएको देखिन्न। 2. पुंसवन संस्कार। हिन्दू शास्त्रको दोस्रो महत्त्वपूर्ण संस्कारको रूपमा पुंसवन संस्कारलाई लिएको छ। गर्भमा विकसित अवस्थामा रहेको शिशुको मानसिक विकासको दृष्टिले यो संस्कार उपयोगी संस्कार बुझिएको छ। शास्त्र अनुसार गर्भाधान भएको दोस्रो वा तेस्रो महिनामा यो संस्कार गर्ने गरिन्छ। गर्भमा स्वस्थ एवं उत्तम सन्तानको विकास होस् भन्ने अभिष्टले पुंसवन संस्कार गरिन्छ। गर्भस्थ शिशुसँग सम्बन्धित यो संस्कार शुभ नक्षत्रमा सम्पन्न गरिन्छ। 3. सीमन्तोन्नयन संस्कार। अन्तर्गर्भ संस्कारको तेस्रो महत्त्वपूर्ण संस्कारको रूपमा सीमन्तोन्नयन अथवा सीमन्त संस्कार गरिन्छ। गर्भमा विकसित शिशुलाई अत्यन्त सौभाग्य सम्पन्न बनाउनु यो संस्कारको अभिप्राय हो। सीमन्तोन्नयन संस्कार गर्भपात रोक्न, गर्भस्थ शिशु एवं आमाको रक्षार्थ पनि महत्त्वपूर्ण मानिएको छ। गर्भवती आमाको मन प्रसन्न, स्वस्थ शरीर तथा स्वच्छ मानसिकता भएमा गर्भस्थ शिशु पनि सोही अनुसार विकसित हुने वैज्ञानिक मान्यतामा यो संस्कार गर्भवती आमा र शिशु दुवैको लागि लाभदायक मानिएको छ। गर्भधारणको छैठौं अथवा आठौं महिनामा यो संस्कार गरिन्छ। 4. जातकर्म संस्कार। जातकर्म संस्कार शिशुको नालच्छेदन पूर्व गर्ने विधान रहेको छ। यो संस्कार गर्दा यो देवी जगतको प्रत्यक्ष सम्पर्कमा आउने नवजात शिशुलाई अत्यन्त बल, बुद्धि, सौभाग्य र दीर्घायु प्राप्त होस् भनी वैदिक मन्त्रोच्चारणका साथ घिउ र महको सम्मिश्रण चटाइन्छ। यो संस्कार अति विशेष मन्त्र र विधिका साथ गर्ने चलन रहेको छ। नवजात शिशुका पिताले विशेष मन्त्र सहित शिशु बुद्धिमान, बलवान, स्वस्थ, दीर्घ जीवनका लागि प्रार्थना गर्छन्। तत्पश्चात आमाले स्तनपान गराउँछिन्। 5. नामाङ्करण न्वारान। सामान्य रूपमा न्वारान भनिने यो चलन शिशु जन्मेको 11औं दिनमा गर्ने गरिन्छ। परापूर्वकालदेखि शिशु जन्मेको 10औं दिनसम्मलाई सूतक मानिन्छ, तसर्थ 11औं दिनमा यो संस्कार गर्ने चलन छ। कर्मकाण्ड र महर्षिहरू यो संस्कार शुभ नक्षत्र वा शुभ दिनमा गर्नु उचित मान्छन्। नामको हाम्रो जीवनमा धेरै महत्त्व हुन्छ। नामबाट नै व्यक्तित्वको विकास र प्रभाव हुने भएकोले नामको महत्त्व रहेको छ।
ज्योतिष शास्त्रले नामकै आधारमा भविष्यको रूपरेखा तयार गर्दछ। हिन्दू शास्त्रमा शिशुको जन्म तिथि, घडी, पला, नक्षत्र, समय र स्थान आदिलाई आधार मानेर नामाङ्करण गर्ने चलन रहेको छ। 6. निष्क्रमण संस्कार। नवजात शिशुको यस दैवी जगतमा आगमन पश्चात यसप्रति प्रगाढता बढाउनु तथा परमब्रह्माको नजरमा चिरपरिचित भई दीर्घकालसम्म धर्म र मर्यादामा रही यस लोकको भोग गराउनु यो संस्कारको प्रमुख उद्देश्य हो। निष्क्रमणको अर्थ हुन्छ बाहिर निस्कनु। यो संस्कारमा नवजात शिशुलाई चन्द्रमा र सूर्यको दर्शन गराइन्छ। शिशुलाई भगवान भास्करको तेज र चन्द्रमाको शीतलताको अवगत गराई शिशुलाई भास्कर झैं तेजस्वी र चन्द्रमा झैं विनम्र बनाउने परिकल्पना गर्दै त्यस दिन देवी देवताहरूको दर्शन गराई दीर्घ एवं यशस्वी जीवनको लागि आशीर्वाद ग्रहण गराइन्छ। वैज्ञानिक हिसाबले पनि नवजात शिशुको शरीर 3 महिनासम्म बाहिरी वातावरण, घाम, हावा आदिसँग अनुकूल हुँदैन। यसर्थ 3 महिनासम्म सावधानीपूर्वक घरभित्रै राखिन्छ। यसपछि शिशुलाई बिस्तारै बिस्तारै बाहिरी वातावरणको सम्पर्कमा ल्याउनु उचित हुन्छ। विशेषतः यो संस्कार शिशुलाई यो जगत, आफ्नो समाज, वातावरण र हरेक सामाजिक परिस्थितिसँग अवगत गराउनका लागि गरिन्छ। 7. अन्नप्राशन। जब शिशु विकसित हुँदै जान्छ, स्तनपानबाट प्राप्त हुने पौष्टिकता र आहार मात्र शिशुको शारीरिक र मानसिक विकासमा प्रशस्त हुँदैन। उक्त कुरालाई ध्यान दिँदै अन्नप्राशन संस्कार गरिन्छ। जन्मने बित्तिकै शिशुको शरीरमा बाहिरी खाद्यान्न पचाउन सक्ने क्षमता हुँदैन। अन्नप्राशनको स्पष्ट अर्थ यो हो कि शिशु अब पेय पदार्थ विशेष गरी आमाको दुधमा निर्भर नभई अन्न, जसलाई शास्त्रमा प्राण भनिएको छ, ग्रहण गरी शारीरिक र मानसिक रूपमा आफूलाई बलवान र प्रबुद्ध बनाउन योग्य हो। तन र मनलाई सुदृढ बनाउनलाई अन्नको सर्वाधिक योगदान छ। शुद्ध, सात्विक एवं पौष्टिक आहारले तन, मन स्वस्थ रहन्छ। स्वस्थ तनमा नै स्वस्थ मनको निवास हुन्छ। शुद्ध र सात्विक आहारले नै अन्तःकरण शुद्ध हुन्छ तथा मन, बुद्धि, आत्मा सबैलाई पोषण मिल्छ। यसै कारण अन्नप्राशन संस्कारको हाम्रो जीवनमा विशेष महत्व छ। हिन्दू धर्मका अनुयायीहरूले अन्नप्राशन जन्मको छैठौं महिनालाई उपयुक्त बताउँछन्। छैठौं महिनामा शुभ नक्षत्र एवं शुभ दिन हेराएर यो संस्कार गरिन्छ। उक्त दिन खीर र मिठा मिठा मिष्ठान्न शिशुको अन्नग्रहणका लागि शुभ मानिन्छ। अमृत क्षीरभोजनम। हिन्दू शास्त्रमा खीरलाई अमृत समान उत्तम मानिन्छ। हाम्रो समाजमा अन्नप्राशनका दिन आफ्ना छिमेकी, नातेदार, आफन्तजनलाई बोलाई प्रसाद खुवाउने र शिशुलाई विभिन्न उपहार दिने समेत चलन छ। 8. चुडाकर्म, छेवार। चुडाकर्म संस्कारलाई मुण्डन वा छेवार पनि भनिन्छ। शिशु 9 महिनासम्म गर्भमा रहँदाका उत्पन्न केशमा अनेकौं किसिमका दूषित कीटाणुहरू रहेका हुन्छन् र जन्मको समयमा उत्पन्न अपवित्र केशलाई हटाई शिशुको प्रखर बनाउनु यो संस्कारको अभिप्राय रहेको छ। बालकको 3 या 5औं वर्षमा यो संस्कार गरिने विधान रहेको छ। यो संस्कारपछि बालकको बौद्धिक विकास र शुभचिन्ताको परिकल्पना गरिन्छ। गर्भमा रहँदाका केशमा रहेको दोषलाई नाश गर्नु यो संस्कारको उद्देश्य हो। ज्योतिष शास्त्रका अनुसार यो संस्कार शुभ मुहूर्तमा वैदिक मन्त्रोच्चारणका साथ सम्पन्न गरिन्छ। 9. विद्यारम्भ संस्कार। हिन्दू संस्कारका क्रममा विद्यारम्भ संस्कारको विषयमा धर्माचार्यहरूको केही मतभिन्नता रहेको पाइन्छ। केही धर्माचार्यहरू विद्यारम्भ अन्नप्राशन पछि हुनुपर्छ भन्ने मान्यता राख्छन् त केही चुडाकर्म संस्कार पछि विद्यारम्भ हुनुपर्दछ भन्ने मान्यतामा छन्। वास्तवमा अन्नप्राशनको उमेरमा शिशुमा बोल्न वा केही सिक्न सक्ने गरी शारीरिक वा मानसिक विकास भएको हुँदैन। अत यो संस्कार चुडाकर्मपछि गरे नै उपयुक्त हुने मान्यताले अग्रता पाएको देखिन्छ। नामबाट नै प्रष्ट छ कि विद्यारम्भ भन्नाले विद्या आरम्भ गर्नु। विद्यारम्भ संस्कारको अभिप्राय बालकमा प्रारम्भिक स्तरको शिक्षासँग परिचित गराउनु हो। प्राचीन समयमा जब गुरुकुलको परम्परा थियो, उक्त समयमा गुरुकुलमा भर्ना गर्नै पूर्व घरमै मातापिता तथा गुरुजनबाट अक्षरबोध तथा मौखिक रूपमा श्लोक, पौराणिक कथा आदिको अभ्यास गराइन्थ्यो, जसबाट बालकलाई गुरुकुलमा सिक्न कठिनाई हुँदैन थियो। हिन्दू शास्त्र विद्यालाई प्राथमिकता दिने शास्त्र हो। सा विद्या या विमुक्तये, अर्थात् विद्या नै त्यही चिज हो जसले मुक्ति दिलाउँछ। विद्या अथवा ज्ञान नै मनुष्यको आत्मिक उन्नतिको साधन हो। शुभ मुहूर्तमा नै विद्यारम्भ संस्कार गरिनु पर्दछ। हाम्रो समाजमा आज भोलि सरस्वती पूजाका दिनबाट बालबालिकालाई विद्यारम्भ गराउने चलन रहेको देखिन्छ भने कहीँ कहीँ मुहूर्त निकालेर विद्यारम्भ गराएको समेत पाइन्छ। 10। कर्णवेध संस्कार। हिन्दूहरूका संस्कारहरू कुनै न कुनै कोणबाट वैज्ञानिक तौरबाट मूल्याङ्कन वा प्रमाणित गरी प्रारम्भ भएको पाइन्छ। कर्णवेध संस्कारको आधार पनि बिल्कुलै वैज्ञानिक नै रहेको छ। बालबालिकालाई शारीरिक व्याधिबाट रक्षा गर्नु यो संस्कारको मूल उद्देश्य हो। प्रकृति प्रदत्त हाम्रो शरीरका सबै अङ्गहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्। कान हाम्रो श्रवणद्वार हो। सम्पूर्ण श्रुतिहरू कानबाट नै हाम्रो मस्तिष्कमा पुग्दछन्। कर्णवेधन गर्नाले व्याधिहरूबाट सुरक्षित हुनुका साथै श्रवण शक्ति पनि बढ्छ। यसका साथै कानमा आभूषण हाम्रो सौन्दर्यबोधको परिचायक पनि हो। यज्ञोपवीत संस्कार पूर्व यो संस्कार गरिने विधान छ। ज्योतिष शास्त्रका अनुसार शुक्ल पक्षको शुभ मुहूर्तमा यो संस्कार सम्पन्न गर्दा श्रेयस्कर हुन्छ। 11। यज्ञोपवीत उपनयन वा व्रतबन्ध संस्कार। यो संस्कार बौद्धिक विकासको लागि सर्वाधिक महत्त्वपूर्ण संस्कार हो। यो संस्कारमा धार्मिक र आध्यात्मिक उन्नतिको पूर्ण समावेश छ। यो संस्कारबाट हाम्रा ऋषिमुनिहरूले वेदमाता गायत्रीको आत्मसात गर्ने प्रावधान दिएका छन्। आधुनिक युगमा समेत गायत्री मन्त्रको विशेष शोध भइसकेको छ र उक्त शोधबाट गायत्री मन्त्र सर्वाधिक शक्तिशाली मन्त्र प्रमाणित भएको छ। यज्ञोपवीतम परम पवित्रम। यज्ञोपवीत जसलाई हामी जनै भन्छौँ र अत्यन्तै पवित्र छ। प्रजापतिले स्वाभाविक रूपमा यसको निर्माण गर्नुभएको हो। जनै हेर्दा सामान्य लागे पनि आयुवर्धक, बल र तेज प्रदान गर्ने सामर्थ्य राख्दछ। यो संस्कारलाई धर्मशास्त्रमा विशेष रूपले उल्लेख गरिएको छ। जनै धारणको वैज्ञानिक महत्त्व पनि रहेको छ। प्राचीन कालमा जब गुरुकुलको परम्परा थियो, त्यस समयमा प्राय 8 वर्षको उमेरमा यो संस्कार सम्पन्न गरिन्थ्यो। यो संस्कारपछि बालकलाई विशेष अध्ययनको लागि गुरुकुल पठाइन्थ्यो। यज्ञोपवीतबाट नै बालकलाई ब्रह्मचर्यको दीक्षा दिइन्थ्यो र जसको पालना गृहस्थाश्रम आउनु पूर्वसम्म गर्नु पर्दथ्यो। यो संस्कारको उद्देश्य संयमितता अपनाई आत्मिक विकासमा लागिरहन प्रेरित गर्नु हो। 12। वेदारम्भ संस्कार। यो संस्कार प्राचीन समयमा महत्त्वपूर्ण भए पनि समयको बदलावसँगै लगभग विलुप्त भइसकेको छ। यो संस्कार ज्ञान आर्जनसँग सम्बन्धित छ। वेदको अर्थ हो ज्ञान र वेदारम्भको माध्यमबाट बालकलाई आफूभित्र ज्ञान र समाविष्ट गर्न सुरु गराउनु नै यो संस्कारको अभिप्राय हो। शास्त्रमा ज्ञानभन्दा ठूलो अर्को कुनै प्रकाश छैन भनिएको छ। यो स्पष्ट छ कि प्राचीन कालमा यो संस्कार मानिसको जीवनमा विशेष महत्त्व राख्दथ्यो। यज्ञोपवीतपछि बालकलाई वेदहरूको अध्ययन एवं विशिष्ट ज्ञानहरूसँग परिचित गराउन योग्य आचार्यहरूको अभिभावकत्वमा गुरुकुल पठाइन्थ्यो। वेदारम्भ गर्नुभन्दा पहिला आचार्य आफ्ना शिष्यहरूको ब्रह्मचर्य व्रतको पालन एवं संयमित जीवन बाँच्ने प्रतिज्ञा गराई उक्त कुराको परीक्षा लिएपछि मात्र वेद अध्यापन गराउने गर्दथे। अनियमित जीवन, अनुशासनहीनहरूलाई वेद अध्ययनको आधिकारिकता दिइँदैन थियो। चारै वेदहरूलाई ज्ञानको अक्षुण्ण भण्डार मानिन्छ। आजभोलि समेत वेदलाई ज्ञान र तथ्यको महान ग्रन्थका रूपमा पश्चिमीहरूले समेत अध्ययन गर्दछन्।
13. केशान्त संस्कार। आजभोलि हिन्दू संस्कारका धेरै क्रम उपक्रमहरू व्यस्तता र आधुनिकीकरणका बावजुद विलुप्त हुँदै गइरहेका छन्। केशान्त संस्कार गुरुकुलमा वेद अध्ययन पूरा गरेपछि आचार्यको समक्ष यो संस्कार गरिन्थ्यो। वस्तुत यो संस्कार गुरुकुलबाट बिदा लिने तथा गृहस्थाश्रममा प्रवेश गर्ने उपक्रम हो। वेद, पुराण एवं कर्मकाण्डमा पारंगत भएपछि ब्रह्मचारी शिष्यलाई समावर्तन संस्कार भन्दा पहिला केश मुण्डन गरी उनलाई स्नातकको उपाधि दिइन्थ्यो। केशान्त संस्कार शुभ मुहूर्तमा गरिन्छ। 14. समावर्तन। यो संस्कार परापूर्वकालदेखि चलिआएको संस्कार हो। यो संस्कारलाई आजभोलि आधुनिकीकरण गरिएको छ। गुरुकुलबाट शिक्षा लिइसकेपछि बिदाई लिनु पूर्व शिष्यको समावर्तन संस्कार हुने गर्दथ्यो। यो संस्कार भन्दा ठिक अगाडि ब्रह्मचारी शिष्यको केशान्त संस्कार हुन्थ्यो। समावर्तन संस्कारमा शिष्यलाई समावर्तनका लागि सुगन्धित पदार्थ एवं औषधियुक्त वेदीका उत्तर भागमा 8वटा घडाका जलले स्नान गर्ने विधि छ। यो स्नान विशेष मन्त्रोच्चारणका साथ गर्ने गरिन्छ। यसपछि यज्ञोपवीतका समयमा धारण गरिएका मेखला र दण्डलाई छोड्ने चलन छ। यस संस्कारपछि गुरु वा आचार्यहरूले शिष्यलाई विद्या स्नातकको उपाधि दिने गर्दथे। यो उपाधि पाएपछि शिष्य सगौरव गृहस्थाश्रममा प्रवेश गर्न आधिकारिक हुन्छन्। संस्कारका समयमा सुन्दर वस्त्र एवं आभूषण धारण गरी आचार्य एवं गुरुजनबाट आशीर्वाद ग्रहण गरी आफ्नो घरतर्फ लाग्दथे। यो संस्कार आजभोलि टाढा टाढा वा आफ्नो इलाकाका स्कुल, कलेज अध्ययन गर्न जाने विद्यार्थीहरूले आफ्नो अध्ययनको चरण पूरा भएपछि विभिन्न कार्यक्रमहरू गरी आधुनिक रूपमा सम्पन्न गर्दछन्। 15. विवाह संस्कार। यो संस्कार परापूर्वकालदेखि नै स्त्री र पुरुष दुवैको लागि सर्वाधिक महत्त्वपूर्ण संस्कारको रूपमा रहिआएको छ। हिन्दू शास्त्रमा पुरुष यज्ञोपवीत संस्कारदेखि समावर्तन संस्कारसम्म ब्रह्मचर्य व्रतको पालन गर्ने हाम्रो शास्त्रमा विधान छ। प्राचीन समयको वेदाध्ययन वा आज भोलिको स्नातकपछि जब युवकमा सामाजिक परम्परा निर्वाह गर्ने क्षमता र परिपक्वता आउँछ, तब गृहस्थ धर्ममा सामाजिक रूपमा प्रवेश गराइन्छ। लगभग 25 वर्षसम्म ब्रह्मचर्यको व्रत पालना गरेपछि युवक परिणय सूत्र विवाह बन्धनमा बाँधिन्छ। शास्त्रमा 8 प्रकारका विवाहहरूको उल्लेख भएको पाइन्छ। वैदिक कालमा 8 प्रकारका विवाहका प्रथाहरू प्रचलित थिए। समय अनुसार विवाहका स्वरूपहरू बदलिँदै गए। वैदिक काल पूर्व जतिबेला हाम्रो समाज सङ्गठित थिएन, त्यो समयमा उच्छृङ्खल यौनाचारहरू हुने गर्दथे। ऋषि मुनिहरूले यो उच्छृङ्खलतालाई समाप्त गर्नका लागि विवाह संस्कारको स्थापना गरी समाजलाई सङ्गठित, मर्यादित एवं नियमबद्ध गर्ने प्रयासहरू भएका थिए। आज उनीहरूको प्रयासकै परिणाम हाम्रो समाज सभ्य र सुसंस्कृत छ। पश्चिमी दर्शनभन्दा पवित्र र मर्यादित तवरमा विवाहका सामाजिक मान्यताहरू रहिआएका छन्। 16. अन्त्येष्टि संस्कार। मृत्यु पश्चात हुने संस्कारलाई अन्त्येष्टि अथवा अग्नि परिग्रह संस्कार भनिन्छ। आत्मामा अग्निको आधान गर्नु नै अग्नि परिग्रह हो। मृत शरीरलाई विधिवत क्रिया गरिसकेपछि मात्र जीवको अतिरिक्त वासना शान्त हुने कुरा धर्मशास्त्रको मान्यता रहेको छ। हिन्दू शास्त्रमा धेरै सहज ढङ्गले इहलोक र परलोकको परिकल्पना गरिएको छ। जब जीव शरीर धारण गरी इहलोक निवासी हुन्छौँ, त्यतिबेला हामी विभिन्न कर्मका बन्धनमा हुन्छौँ। शरीरबाट प्राण छुटेपछि यो लोक छोडी त्यसपछिका विभिन्न परिकल्पनामा विभिन्न लोकका साथै मोक्ष प्राप्त गर्ने कुरा गरिन्छ। मानिसले आफ्नो कर्म अनुसारको फल भोग्नु पर्दछ। यही परिकल्पनाको आडमा मृत शरीरको विधिवत अग्निका साथ क्रिया हुन्छ। विभिन्न धर्ममा आआफ्नै तवरबाट मृत शरीरको अन्त्येष्टि गर्ने चलन छ।
मृत शरीरलाई जमिनमा गाड्ने, नदी खोलामा बगाउने, टुक्रा टुक्रा गरी चिल वा गिद्धलाई खुवाउने जस्ता चलनहरू चलिआएका छन्, तर पर्यावरणीय दृष्टिले अग्निका साथ गरिने क्रिया राम्रो मानिएको छ। पर्यावरणीय दृष्टिले मनुष्यको अन्त्येष्टि पनि अहिलेको विश्वमा विकराल समस्याको रूपमा देखा परेको छ। विभिन्न धर्मावलम्बीहरूले मृत शरीरलाई जमिनमा गाड्ने र त्यसमाथि कंक्रिटका ससाना आधारहरू निर्माण गर्नाले भोलिको दिनमा समस्याको रूप लिने निश्चित प्राय छ। हालसालै चीनमा त्यस्ता किसिमका निर्माण नगर्न र सकेसम्म वैकल्पिक तवरबाट मृत शरीरलाई शमन गर्ने विकल्पका रूपमा अग्नि शमनलाई लिएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हजुरहरूको प्रतिक्रिया र सुझावको लागि लाइक र कमेन्ट गर्न नछुटाउनुहोला। फेरि यस्तै भिडियोको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।